हेलो साथीहरु, स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरु, यस भिडियोमा तपाईले जानकारी दिनेछु कसरी चाहिँ तपाईले एउटा नयाँ जिमेल आइडी बनाउन सक्नुहुन्छ। सो साथीहरु, तपाईले पनि एउटा नयाँ जिमेल आइडी बनाउन चाहनुहुन्छ भने भिडियोलाई हेर्नुहोला। तपाईलाई स्टेप बाई स्टेप फुल डिटेलमा जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। साथीहरु, सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा आउनुहोला र यहाँबाट तपाईले आफ्नो जिमेललाई ओपन गर्नुहोला। अब साथीहरु, माथि तपाई थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरु, थ्री आउँछ, यहाँबाट तपाईले तल आउनुहोला। यहाँ तपाई हेर्न सक्नुहुनेछ सेटिङको अप्सन, यस अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। अब साथीहरु, सबभन्दा तल हेर्न सक्नुहुनेछ एड एकाउन्टको अप्सन। सो एड एकाउन्टमा तपाईले क्लिक गर्नुहोला। सो यहाँबाट मैले एड एकाउन्टको अप्सनमा क्लिक गरेँ। अब यहाँ यस्तो इन्टरफेस आउँछ, यति अप्सन तपाई हेर्न सक्नुहुनेछ, जसमध्ये माथि तपाई हेर्न सक्नुहुनेछ गुगलको अप्सन। सो यस गुगलको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरु, यहाँबाट तपाईले गुगलको अप्सनमा क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। त्यसपछि साथीहरु, तपाईले हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। यहाँबाट तपाईले क्रिएट एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरु, यहाँबाट तपाईले क्रिएट एकाउन्टको अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँबाट तपाईले फर्स्ट अप्सनलाई क्लिक गर्नुहोला, for my personal use. So अब हेर्न सक्नुहुनेछ तपाईको यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले फर्स्ट नेम र लास्ट नेम दिनुहोला। सो साथीहरु, यहाँबाट मैले आफ्नो फर्स्ट नेमलाई चाहिँ राखिदिन्छु, त्यसपछि मैले लास्ट नेमलाई पनि राखिदिन्छु। सो साथीहरु, तपाईले यति गरिसकेपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँ क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले आफ्नो डेट अफ बर्थ र जेन्डर सेलेक्ट गर्नुहोला। सो यति गरिसकेपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट तपाई हेर्न सक्नुहुनेछ तपाईको जिमेलको एड्रेस यहाँ दिइसकेको छ दुईवटा। यसमध्ये कुनै चाहिँ तपाई सिलेक्ट गर्न सक्नुहुनेछ, नत्र तपाईले यहाँबाट नयाँ क्रिएट पनि गर्न सक्नुहुनेछ। क्रिएटको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट तपाईले क्रिएटको अप्सनमा क्लिक गरेर आफ्नो नयाँ बनाउन सक्नुहुन्छ। सो यहाँबाट तपाईले केही आफ्नो नाम राख्न चाहनुहुन्छ भने राखेर बनाउन सक्नुहुन्छ, नत्र यसमध्ये कुनै लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। सो सपोज मैले यो सेकेन्डको लिन्छु। सो हेर्न सक्नुहुनेछ र मैले यसलाई लिइसकेपछि नेक्स्ट अप्सनमा क्लिक गरेँ। सो साथीहरू, तपाईले यति गर्नुहुन्छ भने यहाँ तपाईले यहाँबाट चाहिँ पासवर्ड चाहिँ क्रिएट गर्नुहोला, जुन तपाईको पासवर्ड लेटर र नम्बर र सिम्बलबाट चाहिँ भएको हुनुपर्छ। सो साथीहरू, यहाँबाट मैले चाहिँ आफ्नो पासवर्डलाई चाहिँ राखेर नेक्स्ट अप्सनमा क्लिक गरेँ। यहाँबाट अब चाहिँ एड फोन नम्बर भन्छ। सो साथीहरू, यहाँबाट तपाईले नम्बर पनि राख्न सक्नुहुन्छ, स्किप पनि गर्न सक्नुहुन्छ। सो मैले यहाँबाट आफ्नो नम्बरलाई फिलअप गरिदिन्छु। सो साथीहरू, नम्बर तपाईले राखिसकेपछि पछि तपाईले लगइनको लागि पासवर्ड थाहा हुँदैन भने तपाईले ओटिपी आउँछ तपाईको नम्बरमा, तपाईले लगइन गर्न सक्नुहुन्छ, यो फाइदा हुन्छ। सो नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला अनि यहाँबाट तपाई हेर्न सक्नुहुनेछ आइडी चाहिँ बनिसकेको छ। नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला यहाँबाट। सो साथीहरू, यहाँबाट तपाईले नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। सो गरिसकेपछि तपाई यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट तल आउनुहोला र यहाँबाट तपाई तल हेर्न सक्नुहुनेछ I agree गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि अब साथीहरू तपाईको चाहिँ जिमेल एकाउन्ट बनिसकेको छ। ब्याक आउनुहोला आफ्नो जिमेलमा र तपाईले हेर्न सक्नुहुनेछ तपाईको जिमेल बनिसकेको छ। सो यहाँबाट मैले जिमेलमा ब्याक आउँछु। सो साथीहरू, यहाँ मैले रिफ्रेस गर्छु र तपाई हेर्न सक्नुहुनेछ तपाईको जिमेल आइडी यहाँ देखाइदिन्छ। सो साथीहरू, यसै गरी तपाईले एउटा नयाँ जिमेल आइडी बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुन्छ।